विज्ञ भनिएका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको गरिबमारा कर नीतिको पर्दाफास भएको छ। शिक्षा, स्वास्थ्य, बिजुलीमा अतिरिक्त करको भारी बोकाउने अर्थमन्त्री वाग्लेको बजेट नै संशोधन हुने भएको छ। नागरिकको उपचारदेखि लाससम्म कर थोपर्ने अर्थमन्त्री वाग्लेको शिक्षा र स्वास्थ्य समता कर प्रधानमन्त्री बालेन्द्र शाहले हस्तक्षेप गरेर फिर्ता लिने निर्णय गर्नुभएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले चालु आर्थिक वर्षको बजेटमा राखिएको शिक्षा र स्वास्थ्य समता शुल्क कार्यान्वयन नगर्ने निर्णय गरेको सार्वजनिक गर्नुभएको हो। प्रधानमन्त्री शाहले अर्थमन्त्री डाक्टर वाग्लेले गत जेठ 15 गते संघीय संसदको दुवै सदनमा प्रस्तुत गरी पारित भएर कार्यान्वयनमा गएको शिक्षा र स्वास्थ्य समता शुल्क कार्यान्वयन नगर्ने निर्णय आज सार्वजनिक गर्नुभएको छ। बजेटमा समावेश गरिएका शुल्क फिर्ता लिने निर्णयसँगै अर्थमन्त्री वाग्लेमाथि राजीनामा दिनुपर्ने राजनैतिक तथा नैतिक दबाव समेत बढेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले अर्थमन्त्री वाग्लेलाई इग्नोर गर्दै उद्योगी व्यवसायीसँग नियमित जसो छलफल समेत गर्नुभएको छ। मन्त्री परिषद बैठकले निर्णय गर्नुपर्नेमा प्रधानमन्त्री शाहले फेसबुक मार्फत शुल्क फिर्ता गरेको जानकारी गराउनु भएको छ, जुन निर्णयबारे प्रधानमन्त्री तथा मन्त्री परिषदकै कार्यालय समेत बेखबर बनेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता हेमराज शर्माले शुल्क फिर्ता लिने निर्णयबारे जानकारी नभएको बताउनुभयो। उहाँले यसबारे अर्थ मन्त्रालयलाई सोध्न भन्नुभएको छ।
केही जानकारी छैन सर, यो विषयमा अर्थ मन्त्रालयमा सोध्नुहुन्छ, मलाई थाहा छैन सर।
ए, प्रधानमन्त्रीज्यूले आज फेसबुकमा राख्नु भएको रहेछ अनि त्यता जानकारी छ कि?
हस् सर, खै त्यो त थाहा भएन सर, अब उहाँको कुरो होला, करसँग सम्बन्धित भन्नु अर्थ मन्त्रालयलाई सोधौँ।
प्रधानमन्त्री बालेन्द्र शाहले निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको 3% समता कर अहिले भने बमोजिम नै कार्यान्वयन गर्दा आम मानिसको थप खर्च र निराशा भोग्नुपर्ने देखिएको उल्लेख गर्नुभएको छ। अर्थमन्त्री वाग्लेसँगको परामर्शपछि हालका लागि शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क लागू नगर्ने निर्णय गरिएको प्रधानमन्त्री शाहले आफ्नो फेसबुक पेज मार्फत जानकारी दिनुभएको छ। प्रधानमन्त्री शाहले मन्त्री परिषदबाट सामूहिक निर्णय गर्नुपर्नेमा सस्तो लोकप्रियताका लागि फेसबुक पेज मार्फत निर्णय सुनाउनु भएको छ। संसदले पारित गरेको बजेटमा राखिएको करको व्यवस्था प्रधानमन्त्रीको एकल निर्णयमा हट्न नसक्ने पूर्व मुख्य सचिव डाक्टर विमल कोइरालाले बताउनु भएको छ।
अब यो संसदले पारित गरिसकेको कर हटाउनलाई मन्त्री परिषदबाट निर्णय गरेर हटाउन त सक्छ, तर अब प्रधानमन्त्रीले बोलेर हट्यो भनेर भन्न चाहिँ मिल्दैन।
प्रधानमन्त्री शाह अर्थमन्त्री वाग्लेसँग असन्तुष्ट हुनुहुन्छ। मन्त्री फेर्ने रेडजोनमा अर्थमन्त्री वाग्ले समेत पर्नु भएको छ। यो सरकार जनताको विश्वास र अपेक्षाबाट बनेको जनमुखी सरकार हो, प्रधानमन्त्री बालेन्द्र शाहले भन्नुभएको छ। हाम्रो मुख्य उद्देश्य सुशासन कायम गर्दै सबै नागरिकलाई गुणस्तरीय जीवनको अनुभूति गराउनु हो, प्रधानमन्त्री शाहले फेसबुकमा लेख्नु भएको छ। आफ्नो स्पिरिट अनुसार चल्न नसकेका अर्थमन्त्री वाग्लेलाई पद छोड्न प्रधानमन्त्री शाहले नैतिक दबाब दिएको रूपमा शुल्क फिर्ताको निर्णयलाई लिइएको छ। प्रधानमन्त्री शाहले भने 3% समता कर ल्याउनुको उद्देश्य दुर्गम र पछाडि परेका क्षेत्रका नागरिकलाई राम्रो शिक्षा र स्वास्थ्य सेवा उपलब्ध गराउनु, दलित, सीमान्तकृत तथा विपन्न बालबालिकालाई सहयोग गर्नु, स्वास्थ्य बीमा विस्तार गर्नु तथा त्यसका लागि आवश्यक आर्थिक स्रोत जुटाउनु रहेको प्रष्टीकरण पनि दिनुभएको छ। करको दायरा विस्तार गरेर अर्थतन्त्रलाई अझ व्यवस्थित बनाउने लक्ष्य रहेको पनि उहाँले उल्लेख गर्नुभएको छ। तर नागरिक तहमा देखिएको समता करप्रतिको प्रतिक्रियाले सरकारको गम्भीर ध्यानाकर्षण भएको प्रधानमन्त्री शाहले लेख्नु भएको छ। नागरिकको माग सुन्दै अगाडि बढ्न तथा समतामूलक समाज निर्माण गर्न हाम्रो प्रतिबद्धता अटल र स्पष्ट छ, उहाँले भन्नुभएको छ। जुन जानकारी सरकारको आधिकारिक च्यानलबाट नभएर प्रधानमन्त्रीको फेसबुक पेजबाट सार्वजनिक भएपछि प्रश्न उठेको छ। शुल्क फिर्ताको निर्णयले प्रधानमन्त्री शाहमाथि नै प्रश्न उठेको पूर्व मुख्य सचिव कोइरालाले बताउनुभयो।
प्रधानमन्त्री आफैमा पनि प्रश्न त उठ्यो नि। प्रधानमन्त्रीले त्यो बजेट पारित हुने दिन, संसदमा लगेको दिन त्यो करका दर कि त हेर्नु पर्थ्यो। अहिले आएर जनताले विरोध गर्यो भनेर अनि झिक्नु भनेको त अब झिक्नु त सकिन्छ मन्त्री परिषदको निर्णयबाट, तर अलिकति परिपक्वता चाहिँ देखिएन। यहाँ दोष र नदोष भन्ने नै होइन। अब कर लाउनु दोष होइन नि, कर अब औचित्यपूर्ण थिएन, जनताले रुचाएनन्, प्रधानमन्त्रीले त्यसलाई चाहिँ झिक्ने भन्नु हो। सरकारले जनतालाई सुसूचित गर्नु पर्यो, किन राखेको थियो, किन झिक्यो।
प्रधानमन्त्रीले बजेटमा समावेश गरिएको व्यवस्थालाई कार्यान्वयन हुनु अघि नै रोक्ने निर्णय सार्वजनिक गरेसँगै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेमाथि नैतिक दबाब बढेको देखिएको छ। उद्योगी व्यवसायीसँग प्रधानमन्त्रीले गरेको छलफलमा समेत अर्थमन्त्री वाग्लेलाई व्यवस्था गरिएको छ। बजेटमा समावेश गरिएको मुख्य व्यवस्था प्रधानमन्त्री स्वयंले फिर्ता लिएको सन्देश गएपछि अर्थमन्त्री वाग्लेले त्यसको नैतिक जिम्मेवारी लिनुपर्ने दबाब समेत बढेको छ। अर्थमन्त्री वाग्लेमाथि दबाब बढाउनका लागि प्रधानमन्त्री शाहले शुल्क फिर्ताको निर्णय फेसबुकबाट सार्वजनिक गरेको देखिएको छ। संसदबाट पारित बजेटमा राखिएका करका दर मन्त्री परिषदको निर्णयबाट गर्न सकिने विगतको अभ्यास रहेको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभएको छ।
कर, महसुल, विभिन्न खाले शुल्कहरू, दस्तुरहरूको सन्दर्भमा चाहिँ संसदले कानुन बनाएर पास गरिसके पछाडि कार्यान्वयनको क्रममा आवश्यक पर्ने कुनै खालका निर्णय गर्नु पर्दा, भनेको मतलब कर छुट दिनु पर्दा, आंशिक या पूर्ण रूपमा छुट दिनु पर्दा अथवा लाउँदै नलाउने हो कि भनेर निर्णय गर्न, आखिर जे गर्ने हो त्यसको निर्णय गर्नका लागि चाहिँ सरकारलाई अधिकार प्रत्यायोजन गरेको हुन्छ। आर्थिक ऐनको दफा 18मा चाहिँ अहिलेको आर्थिक ऐनको दफा 18मा पनि कर छुट दिन सक्ने भनेर चाहिँ संसदले सरकारलाई अधिकार प्रत्यायोजन गरेकै छ। विगतमा पनि अथवा संसदीय अभ्यासमा यस्तो अभ्यास छँदैछ, यस्तो प्रचलन छँदैछ। सरकारले निर्णय गरेर कार्यान्वयनमा लैजान सक्छ। खास गरी मन्त्री परिषदको निर्णय बमोजिम कार्यान्वयनमा जाने हो। यसो निर्णय चाहिँ राजपत्रमा प्रकाशित भइसके पछाडि कार्यान्वयनमा आउने व्यवस्था सोही ऐनको सोही दफामा उल्लेख छ।
तर यसको जानकारी वार्षिक प्रतिवेदनका रूपमा सङ्घीय संसदलाई गराउनु पर्ने अभ्यास पनि रहेको प्रवक्ता गिरीले बताउनुभयो।
हजुर, नेपाल सरकारको निर्णय अनुसार भन्नाले मन्त्री परिषदको निर्णय अनुसार नै हो।
यो कुनै एकजना मन्त्रीले गरेर हुने चाहिँ होइन
त्यही त नेपाल सरकारले गर्ने हो, एकजना मन्त्रीले भन्दा पनि अब त्यहाँ निर्णयको पनि प्रक्रिया हुन्छ नि त। प्रस्ताव पेस भइसके पछाडि मन्त्री परिषदको बैठकमा निर्णय हुने हो नि त, होइन र?
भनेको अब वार्षिक कुनै बेला चाहिँ संसदमा चाहिँ जानकारी गराउनु पर्छ।
त्यो हरेकचोटिको कर छुटको चाहिँ गराउने अभ्यास पनि छैन र होइन पनि, वर्षमा वार्षिक रूपमा चाहिँ एकपटक चाहिँ गराउने अभ्यास छ।
नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको 3% क्षमता कर लागू नगर्ने सरकारको निर्णयको स्वागत गर्नुभएको छ। सरकारलाई बिजुलीमा लगाएको भ्याट जस्ता अन्य व्यावहारिक कर तथा नीतिगत त्रुटिहरू पनि सच्याउन उहाँले भन्नुभएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले पनि 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने उपभोक्तामाथि लगाइएको 5% मूल्य अभिवृद्धि कर भ्याट फिर्ता लिन सरकारसँग माग गर्नुभएको छ। स्वतन्त्र नागरिक अभियानका अध्यक्ष ऋषि धमलाले बालेन शाह नेतृत्वको वर्तमान सरकारले जनताको आवाज सुन्न थालेको भन्दै खुसी व्यक्त गर्नुभएको छ। यद्यपि शिक्षा र स्वास्थ्यमा मात्र कर घटाएर नपुग्ने भन्दै उहाँले बिजुली, कृषि र राइड सेयरिङ पठाओमा लगाइएको कर समेत तत्काल फिर्ता लिनुपर्ने माग राख्नु भएको छ। सरकारका सबै निर्णय नागरिकको हितलाई केन्द्रमा राखेर गरिएको दावी प्रधानमन्त्री बालेन्द्र शाहले गर्नुभएको छ। कुनै निर्णयप्रति नागरिक असन्तुष्ट भएमा त्यसलाई सुधार्न र परिमार्जन गर्न सरकार सधैँ तयार रहने प्रतिबद्धता प्रधानमन्त्री शाहले जनाउनु भएको छ। जुन निर्णय अर्थमन्त्रीबाट आउनुपर्नेमा प्रधानमन्त्री शाहले सिधै हस्तक्षेप गरेर जानकारी गराउनु भएको छ। यसले प्रधानमन्त्री शाह र अर्थमन्त्री वाग्ले बीच टसल बढेको देखिएको छ, जसले अर्थमन्त्री वाग्लेलाई अर्थमन्त्रीकै रूपमा पदमा बसिरहन नैतिक सङ्कट उत्पन्न भएको छ। राजीनामा दिनुपर्ने दबाब बढेको छ। अब अर्थमन्त्री वाग्लेमाथि पदमा बसिरहने वा राजीनामा दिएर बाहिरिने नैतिक परीक्षा पनि सुरु भएको छ।